देवी मम पापं व्यपतु। ओम गवे नमः। ओम गौरूपः द्रव्येभ्यो नमः। त्यो गाईमा चढाइदिनुहोस्। हरि ओम तत्सत् मम फुल अक्षताले त्यो भुइँको पैसालाई गाईको बाछा सम्झेर पूजा गरिराख्नुहोस्। हरि ओम स्वर्णगर्भ स्वाहा, ओम स्वर्णार्क स्वाहा, ओम स्वर्णशुक्र स्वाहा, ओम स्वर्णज्योति स्वाहा। अधै सस्य भुइँको पैसा उठाएर भुइँको पैसा हातमा लिनुहोस्। तिलको पानी समातेर गाई छुनुहोस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु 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 अद्य ओम अद्वैतस्य पूर्व संकल्प सिद्धिरस्तु मम। गरगोत्रोत्पन्नहं विमल नाम गुप्तस्य सपरिवार सहितस्य द्रव्यदानं द्रव्यदान निमित्तार्थं द्रव्यदान प्रतिष्ठार्थं पूर्व पूजिताय ब्राह्मणाय मनोकामनाले गाईको वरिपरि तिनपल्ट परिक्रमा गर्नुहोस्। हरि ओम ओम यानि कानि च पापानि जन्मानि कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। नमस्ते कपिले देवी संसारार्णवतारिणि श्रीददामि त्वं प्रसन्नो भव सर्वदा। ॐ गवे नमः। ॐ गौरूपः द्रव्येभ्यो नमः। चढाइदिनुहोस् गाईलाई, साथै साथै मलाई दिनुहोस्। हरि ओम नमः। नमो गोभ्यः श्रीमतीभ्यः गोरवीभ्यैव च। हरि ओम ओम देवः शान्ति। हरि ओम ओम देवः शान्ति। हरि ओम ओम देवः शान्ति। हरि ओम अनिदगुं हवि प्रजननं मे अर्धसविद सर्वगुणं स्वसय्यात्मसनि प्रशासनि वसनलोधन्यभयसनि अभिप्रजां बहुलाम्बी करकन्नो पयुरीतो शुद्धतः। हरि ओम कदली गर्भसम्भूतं घनसार मनोहरम् आरतिक्यमहं कुर्वे पश्य मे वरदो भवः। हरि ओम ओम पूर्णागर्भी परापद। हरि ओम अपवित्र पवित्रो वा सर्वस्थाङ्गदपि वा यस्मरित् पुण्डरीकाक्ष्यः सभाय व्यन्तरासुचिः। ओम अपवित्र पवित्रो वा सर्वस्थाङ्गदपि वा यस्मरित् पुण्डरीकाक्ष सभाय व्यन्तरासुचिः।
27 जुलाई 2022 शहीद दिवस आज गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यस मालीधुराको परिसरमा हामीले श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। तसर्थ सम्पूर्ण जति पनि प्रत्येक शाखाहरूबाट यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँहरूले अध्यक्ष महोदयले अनि सेन्ट्रल कमिटीका अन्य सदस्यगणले दीप जलाएर शहीदलाई स्मरण गर्दै अनि हामी सम्पन्न गर्नेछौँ। तसभन्दा पश्चात हामी सम्पूर्ण शहीद ती वीर वीराङ्गनाहरू जसले जाति र माटोको निम्ति आहुति दिएर हामीलाई गोर्खाल्यान्डको उज्यालोतर्फ लैजानमा शहीद भएका ती वीर वीराङ्गनाहरूलाई हामी स्मरण गर्दै सबैलाई यहाँबाट हामी अनुरोध गर्दछौँ, सबै उठेर हामी एक मिनटको मौन धारण गर्न लागिरहेका छौँ।
धन्यवाद सबैलाई। र हामी अब शहीदको श्रद्धाञ्जली अर्पण गर्न लागिरहेका छौँ। प्रथममा यहाँनिर तपाईहरुलाई एउटा हामीले यहाँ अगाडि धूप सल्काउने बनाएका छौँ अनि यहाँनिर हामीले दियो छ। तपाईहरु एकपट्टिबाट आएर अर्कोपट्टि क्रमैले लाइनबद्ध भएर निक्लिदिनुहोस् भन्ने हामी अनुरोध गर्दै सबले एक एकवटा धूप बालिदिने अनि यहाँनिर बत्ती पनि छ। पण्डितले जब भन्छ त्यस पश्चात हामी यहाँनिर शहीदको नाममा यो बत्तीहरू पनि बाल्नेछौँ। र प्रथम हामी हाम्रा गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष, हाम्रा जाति प्रेमी माटो प्रेमी अध्यक्ष श्रीमान विमल गुरुङज्यूद्वारा सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै दियो बालेर शहीदहरूलाई सम्झना गर्दैछन्, श्रद्धाञ्जली अर्पण गर्दैछन् र सबै सेन्ट्रल कमिटीका मेम्बरहरूले पनि क्रमबद्ध भएर श्रद्धाञ्जली अर्पण गरिदिन हुन भनी विनम्र अनुरोध गर्दछु। त्यस्तै प्रकारले नारी मोर्चालाई उहाँहरूको कार्यभार जुन प्रकारले सुम्पिएको छ क्रमैले उहाँहरूले पनि आफ्नो कार्यभार निभाइदिने म अनुरोध गर्दै यो श्रद्धाञ्जली सबैले अर्पण गरिसकेपछि हामी फेरि तल हलमा गएर हाम्रो कार्यक्रम सम्पन्न गर्नेछौँ। धन्यवाद। र अध्यक्ष महोदय, शहीद वेदीमा शहीदलाई स्मरण गर्दै श्रद्धाञ्जली गरिरहेका छन्। यसरी क्रमैले हाम्रा आरपी वाइबा उपसभापति, महासचिव रोशन गिरी, केन्द्रीय समितिका नेतृत्वगण, शाखा प्रशाखाबाट आउनुभएका सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी यहाँहरूलाई क्रमबद्धले आजको यस शहीद दिवसलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरिदिन हुन भनी हामी विनम्र निवेदन गर्दछौँ।
विशेष त आज एकदमै हाम्रो शहीदहरूले जुन प्रकारले यो माटो जातिको निम्ति एउटा बलिदान दिएको दिन 1986 को दिन जुन प्रकारले एउटा 27 जुलाईमा कालिम्पोङको प्राङ्गणमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आमा बाबाहरू, बाजे बोजूहरूले आफ्नो जाति र यो माटोको निम्ति ती भयानक स्थितिहरूलाई आज सामना गर्न परेका थिए। यो 27 जुलाईको दिन मेरा आमाहरू बोजूहरूले आफ्नो एउटा माटोको निम्ति यति सर्वस्व एउटा परित्याग गरेर उहाँहरूले एउटा सडकमा उत्रेका थिए। अनि अन्धाधुन्द त्यो दिन बङ्गालका प्रशासनले, त्यति बेलाका सरकार टिएमसी सिपिएमका सरकार, त्यस सरकारले अन्धाधुन्द गोली चलाएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अचम्मै प्रकारले आज 27 जुलाईको दिन नै आज मारिदिएका दिनहरू हुन्। अनि त्यस पश्चात आजसम्म 2022सम्म हामीले आजसम्म हाम्रो आफ्नो एउटा परिचय, हाम्रो यो जुन प्रकारको एउटा यो देशले दिनुपर्ने योगदान आजसम्म हामीले पाएका छैनौँ। यसै कारणले गर्दा 27 जुलाई जब आउँछ त्यति बेला हाम्रो एउटा ठुलोभन्दा ठुलो एउटा हाम्रो आमा बाबाहरूले, दाजुभाइ दिदीबहिनीहरूले दिएको योगदानहरूको अनि त्यो योगदानको आधारमा आज हामीले एउटा खदा लगाएर दियो बालेर उहाँलाई एउटा सम्झना गर्ने, एउटा उहाँलाई एउटा श्रद्धाञ्जली दिने एउटा कार्यक्रम आज हामीले गरेका हौँ। र यसरी नै चारैपट्टि हाम्रो पार्टीको तर्फबाट गरिरहेका छन्। अनि अरू अरू पार्टीलेहरू पनि यो 27 जुलाईलाई एकदमै गम्भीर प्रकारले लिएर उहाँहरूले काम गर्नुभएका छन्। र यसरी नै 1986देखिको बादमा 2007देखिको यता जुन प्रकारले 2017-20मा हाम्रो छोराछोरीहरू, हाम्रो नानी बालबच्चाहरू जुन प्रकारको क्षतिग्रस्त भए माटोको निम्ति, यो जातिको निम्ति, साँच्चै नै आज हामीलाई दुःख लाग्छ। यो जग्गामा आज जुन हामी यस्तो एउटा अवस्थामा बसेका छौँ, जुन अवस्थाले आज मेरो छोराछोरीले दिएको योगदान, मेरो आमा बाबाले दिएको योगदान, जुन एउटा उहाँहरूको एउटा सोचाइ विचार, उहाँहरूको एउटा थिम थियो कि गोर्खाल्यान्डको निम्ति हामीले यो बलि चढेको भन्ने कुरा उहाँहरूको आत्माले पनि आज उहाँले एउटा हेरिरहेका छन्, उहाँहरूले पर्खिरहेका छन् कहिले हाम्रो इच्छा आकाङ्क्षा पुरा हुन्छन् भन्ने कुराहरूमा। यही सिलसिलामा आज हामीले सबै कुरोहरूलाई पर सारेर पनि जाति र अस्मिता माटोको निम्ति कहिले पनि हामीले धोकाधारी, कहिले पनि विश्वासघात गर्नु हुँदैन भन्ने सङ्कल्प लिएर आज 27 जुलाईमा हामी यो एउटा दियो बालेर, एउटा धूप बालेर उहाँलाई खदा चढाएर उहाँलाई स्मरण गर्छौँ कि उहाँले दिएको योगदान, उहाँले दिएको बलिदान चाहिँ हामी कतै पनि खेरो जान दिँदैनौँ।
गोर्खा जनमुक्ति मोर्चा यसैको निम्ति आज रहेका छन्। गोर्खा जनमुक्ति मोर्चाले यही आधारमा काम गरेका हुन्छन्। यसै कारणले आज 27 जुलाई आज हामीले यो एउटा उहाँलाई श्रद्धाञ्जली दिने कार्यक्रम गरेका
त्यो शहीदको परिवारलाई के हुनुपर्छ तपाईँको पक्ष?
हौँ। विशेष गरी अब शहीदको परिवारलाई विभिन्न पार्टीहरूको तर्फबाट विभिन्न लोभ लालच पनि छन्, देखाइरहेका छन्। तर त्योभन्दा भयानक, त्योभन्दा मेन कुरो हाम्रो थिम हो गोर्खाल्याण्ड, जसको निम्ति हामी सर्वस्व त्यागेर सर्वस्व लुटाएर आज हरेक दाजुभाइ दिदीबहिनीहरूले आज हरेक कुराहरू झेलेर आज जातिको निम्ति काम गरेका छन्। तर साना साना कुराहरूमा भुलाउने र सानो सानो कुरामा लोभाउने राजनीतिक भइरहेको छन्। यो राजनीतिकले हाम्रो जातिको लडाइँ र जातिको अस्मिता चाहिँ हराएर जान्छन् भन्ने डर भइरहेका छन्। यसको लागि म सबै हाम्रो जति पनि शहीदका फ्यामिलीहरू छन्, शहीदका परिवारहरूलाई हामी उहाँलाई आश्वासन दिन चाहन्छौँ कि उहाँको छोराछोरीले दिएका, उहाँका बुढाले दिएका, उहाँका आमाले दिएका, उहाँका बहिनीले दिएका जुन एउटा बलिदान छन्, योगदान छन्, यो कतै पनि खेरो जान दिँदैनौँ। गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यही नै हामी उहाँलाई अपिल गर्न चाहन्छौँ।